यहाँ नालीको काम हुँदैछ। सबैभन्दा समस्या भनेको यो नालीको काममा भइरहेको छ। यो नालीको काम भइसके पछाडि त्यसपछि माटो राखेर पुर्ने काम र कालोपत्रेको काम मात्रै बाँकी रहनेछ। यसरी काम हुँदैछ दर्शकवृन्द। अब यो साइडमा खासै काम गरिएको छैन, अहिले जङ्गलै देख्न पाइन्छ, तर भित्रभित्र काम चाहिँ हुँदैछ। यो बाहिर जङ्गल भए पनि भित्र साइडमा कामहरू हुँदैछ। यो साइडमा पनि काम गर्ने मान्छेहरू यो बस्ने यो टिनको यो। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। नारायणगोपाल चोक र सुकेधारा धुमबाराही बिचको अवस्था के छ भनेर चाहिँ म अपडेटको लागि आएको छु दर्शकवृन्द। अहिले काम हुँदैछ, यहाँ बिस्तारै काम हुँदैछ। यो सडकहरू बन्ने क्रम भइरहेको छ, निरन्तर काम हुँदैछ। अब अन्तिम चरणको काम हुँदैछ दर्शकवृन्द। स्काइभेटरले, जेसिबीले यो कामहरू आफ्नो गर्दै गरेको यो माटोहरू यहाँबाट निकालेर अगाडि लगिएको देखिएको छ भने यो साइडमा चाहिँ पार्किङको अवस्था छ। अहिले पार्किङ गरिराखेको, सबैतिर पार्किङ गरिराखेको देखिएको छ दर्शकवृन्द। त्यो साइडमा काम लगभग सकियो जस्तो छ। यसो हेर्दाखेरि चाहिँ धेरै काम सकिसकेको अवस्था देखिन सकिन्छ भने यो साइडमा यो माटोहरू मिलाउने कामहरू बाँकी छ। हामी अगाडि पनि हेर्नेछौँ दर्शकवृन्द। सडक अब तयारी अवस्थामा आउन लागेको छ। सबै कुरोहरू मिलाइसके पछाडि बल्ल चाहिँ तयारी, कालोपत्रेको तयारी गरिनेछ भने अहिले यो माटोहरू मिलाउने, नालीको काम गर्ने यी अब कामहरू चाहिँ हुँदैछ। माटोहरू थप्ने कामहरू हुँदैछ। यसरी यो माटोहरू यहाँ थप्नुको लागि ल्याइएको छ। यसरी काम हुँदैछ दर्शकवृन्द। नारायणगोपाल चोकबाट धुमबाराहीतर्फ जाँदै गर्दा देखिने जुन दृश्य छ त्यो यो प्रकारको छ। पहिला यहाँ झाडी थियो, पुरै अग्लो झाडी, अलिकति डाँडो जस्तो थियो भने अहिले चाहिँ एउटा छुट्टै स्वरूप लिइसकेको छ। एउटा सुन्दर सडक बन्ने अवस्था देख्न सकिन्छ दर्शकवृन्द। त्यसैले अब चाँडै नै यो सडक बन्नेछ भन्ने चाहिँ हामी आशा गर्न सक्दछौँ दर्शकवृन्द। यहाँ नालीको काम हुँदैछ। सबैभन्दा समस्या भनेको यो नालीको काममा भइरहेको छ। यो नालीको काम भइसके पछाडि त्यसपछि माटो राखेर पुर्ने काम र कालोपत्रेको काम मात्रै बाँकी रहनेछ। यसरी काम हुँदैछ दर्शकवृन्द। अब यो साइडमा खासै काम गरिएको छैन, अहिले जङ्गलै देख्न पाइन्छ, तर भित्रभित्र काम चाहिँ हुँदैछ। यो बाहिर जङ्गल भए पनि भित्र साइडमा कामहरू हुँदैछ। यो साइडमा पनि काम गर्ने मान्छेहरू यो बस्ने यो टिनको यो ट्रस भनौँ त्यो देखिन्छ। सबै काम गर्ने कर्मचारीहरू र सामानहरू राख्ने काम चाहिँ यहाँ हुन्छ। यो चोकसम्म अहिले काम भइरहेको छ दर्शकवृन्द। चोकभन्दा अगाडि जान सकेको छैन भने अब हामी फर्केर फेरि अर्को साइडमा हेर्ने नै छौँ। अर्को साइडबाट जाँदाखेरि पनि कस्तो देखिन्छ भनेर यहाँको दृश्य अलि चाँडै राख्न गइरहेको छु म। अलि स्पिड भइरहेको छ, स्पिडमा गइरहेको छु म अहिले। यो नालीको कामहरू पनि भइसकेको छ। यहाँ अलिकति बाँकी थियो, यो पनि सकिएको छ दसैँमा।
भने यो साइडको काम अब यो अस्तिको भलले बिगारेको भए पनि धेरै काम चाहिँ भइसकेको देखिएको छ। र गाडीहरू पार्किङ गर्ने र त्योभन्दा छेउको साइडमा चाहिँ गाडीहरू हिँड्ने त्यो किसिमको भइरहेको छ भने जुन यो छेउमा सडकको मेन सडकको छेउको इलाकामा चाहिँ काम हुँदैछ दर्शकवृन्द, बिस्तारै हुँदैछ, केही समय लाग्ला अझै, तर निरन्तर काम चाहिँ भइरहेको छ, काम रोकिएको छैन। यहाँ भाटभाटेनीको अवस्था यस्तै छ जस्तोको त्यस्तै। यो साइडमा पनि काम हुँदैछ दर्शकवृन्द, यो पारिपट्टि साइडमा वाल लगाइएको छ। यो वाल लगाइसके पछाडि त्यहाँ चाहिँ माटो भरिसके पछाडि यहाँको काम पनि लगभग सकिनेछ। यो सडकको दायाँ बायाँ दुवैतर्फ तार जाली लगाइएको छ, दुवैतर्फ घाँस पलाएको छ, त्यहाँ गाडी जान दिएको छैन। गाडी जान नदिइसके पछाडि यो धुलो उड्ने काम चाहिँ भएको छैन। यो धुलो भनेको गाडी जान पायो भने हुँदो रहेछ, अथवा पार्किङ गर्ने अनेक यो समस्याले गर्दा त्यो धुलो उड्ने अनेक हुँदो रहेछ भने तार जाली लगाइदिए पछाडि धुलो उड्न पनि छोडेको छ यो सडकमा। अवस्था यस्तो छ दर्शकवृन्द, लगभग सडकको अवस्था यस्तै नै हो, अब कलङ्कीसम्म नै यस्तै हो, खासै कामहरू भएको छैन, बिस्तारै बिस्तारै हुँदैछ आफ्नो गतिमा बिस्तारै। त्यो भएको कारणले मैले धेरै देखाइनँ दर्शकवृन्द, हजुरहरूलाई यही जानकारी गराउँदै भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।